जिन्दाबाद जिन्दाबाद।
दाइ।
अन्धराष्ट्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भारत सरकार सीमा छोड, सीमा छोड, सीमा छोड। भारत सरकार सीमा छोड, सीमा छोड, सीमा छोड। अन्धराष्ट्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अन्धराष्ट्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राष्ट्रियताको सवालमा अन्धराष्ट्रले भारतीय विस्तारवाद विरुद्धमा गरेको आन्दोलनमा सहभागी हुनुभएको सम्पूर्ण विद्यार्थी कमरेडहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण समुदायहरूमा अन्धराष्ट्र पर्वत जिल्ला कमिटीको तर्फबाट हामी हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। विश्व मानव जाति कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित भइरहँदा भारतले लिपुलेक र लिम्पुवाधुराको ब्यास नेपालमा पर्ने ब्यास नगरपालिकामा अन्धराष्ट्र ब्यास नगरपालिकामा उसले 22 किलोमिटर बाटो खनेर अस्ति वैशाख 26 गते उद्घाटन गरेको छ। त्यसको अन्धराष्ट्र फोहोर भर्सना गर्दछ। त्यसै यही भारतको विस्तारवादको सम्बन्धमा हामी अन्धराष्ट्र केन्द्रीय कार्यक्रमले आयोजना गरे अनुसार जिल्लाहरूले पनि हामी अन्धराष्ट्रद्वारा भारतीय विस्तारवादको विरुद्धमा हामीले सानो आन्दोलन गरेका छौँ। यस कोर्ट सभाको अध्यक्षता गरिदिनु हुन अन्धराष्ट्र पर्वत जिल्ला कमिटीका संयोजक।
अभिवादन स्वीकार्नुहोस्। हामी आज विश्व परिस्थिति कस्तो हुन्छ, एकातिर विश्व जगत कोरोनाको महामारीमा फैलिरहेको अवस्थामा आज यस जटिल अवस्थामा नेपाल पनि समस्यामा रहिरहेको अवस्थामा यसको फाइदा लिँदै भारतीय शासकले हाम्रो नेपाली भूमि लिपुलेक लिम्पुवाधुरा हुँदै मानसरोवर जाने सडकलाई सीमा अतिक्रमण गरेर एकलौटी रूपमा उसले गरेको छ।
सञ्जय,
त्यस विरुद्ध हामी सिङ्गो नेपाली जनता र नेपाल राष्ट्र विरोध जनाउँछ। त्यसको सँगसँगै हाम्रो अन्धराष्ट्रिय विद्यार्थी सङ्गठनले पनि यसको घोर विरोध गर्दछ। आज यो नेपाली भूमिमाथि भारतीय दादागिरी एकतर्फी बढिरहेको छ।
यसो गरौँ, यस्तो शरीरै थरथर्दै कामिरहेको क्या मेरो।
हामी यो कोरोनाको विरुद्धमा लडिरहेको बेला हाम्रा पहुँचहरू, कूटनीतिक पहलहरूले केही निकास लिन्छ कि भनेर हामीले पर्ख्यौँ, तर अझै पनि राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट त्यति भएको छैन। र हामीले भन्छौँ, यो सरकारलाई आह्वान गर्न चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ र हामीले पनि यो पनि भन्छौँ, हामी मर्न परे पनि तयार छौँ राष्ट्रको लागि। र यो राज्यले अब फाइनल गरोस्, वार कि पार गरोस्। अब खालि वार्ता मात्रै भन्यो अनि टालो, अनि यो समस्या जान्छ एक दुई दिनपछि गर्छ, उसले सीमा मेचिरहेको छ। आज स्वतन्त्र ठाउँमा भारतीय भूमि मिचिरहेको, यो अब बन्द गरोस्। यही मौकामा नेपाली सरकारले आह्वान गरोस्, काँडे तार लाउने एउटा दक्षता देखाओस्। हामी नागरिकको तर्फबाट, हामी विद्यार्थीको तर्फबाट, हामी हाम्रो ठाउँबाट दिन तयार छौँ भन्छौँ। र अर्को साथसाथै अब हामी चुप लाएर बस्ने अवस्था आएको छैन। यो बेला यो देशको लागि लड्ने बेला आएको छ। त्यसको लागि आवश्यक पर्यो भने हामी मर्न पनि तयार छौँ। र भारतीय विस्तारवादले यो सुनोस् कि हामी सानो देशको भौगोलिक रूपले ठुलो होला, तर हामी भौगोलिक रूपले सानो हौँला, तर विश्वमा मापनमा यकिन गर्दाखेरि भारत एउटा देश हो, नेपाल एउटा देश हो, बराबर हो। क्षेत्रफलले सानो होला तर देशको स्वाभिमान, आत्मस्वाभिमान एउटा सिङ्गो हुन्छ। यदि भारतले योलाई नेपाली भूमिप्रति र नेपालीको महानतालाई कमजोरी ठान्छ भने उसले बुझोस् कि सयौँ वर्ष ब्रिटेनले तिम्रो टाउको र छातीमाथि बुट गदार्दाखेरि नेपाली वीर गोर्खाली हो ब्रिटेनलाई लहट्नु, कालापानीबाट लहट्यो। हामी यही बहादुर वीर गोर्खालीको सन्तान हो। आवश्यक पर्यो भने अझै पनि हामीसँग अमर सिंहको, भक्ति थापाको, बलभद्रको रगत छ। आवश्यक पर्यो भने हामी त्यो खुँडा फेरि महाकाली नदीमा तिमीहरूका शिर काटेर हामीले खुँडा पखाला नपरोस्। भारतीय विस्तारवादले यो शासकले यो कुरा बुझोस् र राज्यले पनि पहल गरोस्। अब नेपाली सेना ब्यारेकमा भात खाएर परेड मात्र खेल्ने होइन, अब सीमा सुरक्षामा परेड खेल्नुपर्छ, हाम्रो सीमा रक्षा गर्नुपर्छ। आवश्यक ठान्छ भने हामी राष्ट्रभक्ति, देशभक्ति युवा शक्ति पनि राज्यले आवश्यक बनोस्, राष्ट्रिय सेना बनाओस्। हामी भर्ती हुन जान चाहन्छौँ। हामी सीमा रक्षाको लागि, पहरेदारीको लागि हामी M16 चलाउन आवश्यक परे पनि चलाउँछौँ, AK-47 चलाउन आवश्यक छ, हामी दक्ष राख्छौँ। र यस अनुरूप राज्यले पनि क्षमता राखोस्।
हामी चाहन्छौँ कि अब भारतले यो विषयलाई अतिरञ्जित बनाउने र कोरोनाको यो मारलाई उ गरेर सधैँ हेपुवा प्रवृत्ति गर्ने यो अवस्थामा नहोस् र राज्य अहिले सहज अवस्थामा पनि छ। अहिले यो बलियो सरकार छ, जनताले एकताको साथ दिएका छन्। यो साथ र एकताको बललाई एउटा दृढ शक्तिको लिएर ऊर्जाको लिएर भारतसित 1 to 1 र लास्ट फाइनल गरोस् र यो युद्ध के अरे हाम्रो नेपाल भूमिको सीमालाई रक्षा गरेर एउटा निर्कोलमा पुऱ्याओस् भन्ने चाहन्छौँ। र अब बाँकी कुराहरू हाम्रो।
अनेरास्ववियु जिल्ला कमिटी पर्वतका आदरणीय सहयोद्धा कमरेडहरू, अनेरास्ववियु पर्वतले लोकतान्त्रिक चोकमा विरोध कार्यक्रम गर्दैछ भनेर उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू र हामीलाई सुरक्षा दिनको निमित्त यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू साथै यो कार्यक्रमको शोभा बढाइदिनको निमित्त यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरूप्रति अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन जिल्ला कमिटी पर्वतको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नु। आज विश्वका शक्तिशाली मुलुकहरू सँगसँगै झन्डै 210 भन्दा बढी मुलुक एउटा कोरोना नामक भाइरसबाट आक्रान्त भइरहेको बेलामा हाम्रो एउटा असल छिमेकीको रूपमा स्थापित हुनुपर्ने छिमेकी राष्ट्र भारतले पटक पटक सीमा मिच्ने काम गरेर हालसालै यही वैशाखको 26 गते भारत हुँदै चीनसम्म जाने, लिपुलेख मानसरोवर हुँदै जाने जुन खालको एउटा त्यहाँ बाटो निर्माण गर्नको लागि भारतीय पक्षले उद्घाटन गरेको छ। सर्वप्रथम हामी त्यो उद्घाटन भएर जुन सुरु भएको काम हो त्यसको हामी घोर रूपमा विरोध गर्न चाहन्छौँ। आज अनेरास्ववियु पर्वतले एउटा साङ्केतिक रूपमा विरोधको कार्यक्रम गर्न लागिरहँदा हामीले भारतलाई भन्न चाहन्छौँ कि अब भारतले सन् 1950 को सुगौली सन्धि लगायत अन्तर्राष्ट्रिय रूपमा भएका विभिन्न सन्धि सम्झौताहरूलाई पालना गर्दै भारतले आफ्नो एउटा असल छिमेकीको
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो हो,
यस्ता खालका कार्यक्रमहरू
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रो।
हामीले एउटा साङ्केतिक रूपमा भारतका प्रधानमन्त्रीको एउटा साङ्केतिक रूपमा जो एउटा पुतला फोटो दहन गर्दै थियौँ, यो हामीले दहन गर्न नपाए पनि हाम्रो साङ्केतिक रूपमा हाम्रा लेखी मोदी मरेका छन्। आज हामीले भारत सरकारका प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले नेपाल सरकारले गठन गरेको परराष्ट्र सचिव स्तरको वार्ता त्याग्नुभयो। तपाईँले परराष्ट्र मन्त्री प्रधानमन्त्रीको रूपमा अब 1 to 1 रूपमा वार्ता हुनुपर्छ र नेपालको सीमा हामी एक इन्च पनि मिच्न दिँदैनौँ। आवश्यक पर्यो भने देशभरिमा रहेका अनेरास्ववियु कार्यकर्ताहरू त्यो तारबार र बाङ्गो लगाउनको लागि हामी श्रम शिविर सञ्चालन गर्न पनि हामी आवश्यक परे तयार छौँ। त्यसकारण हामी नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। अहिले दुईटै बहुमत सहितको सरकार छ। यथाशक्य नेपाल सरकारले आफ्नो देशको आधिकारिक नक्सा सार्वजनिक गरोस् र भारतले मिचेको जुन खालको सीमा छ त्यो एक इन्च पनि हामी मिच्न दिँदैनौँ। त्यसको लागि हामी रगतको खोलो बगाउन पनि तयार छौँ। यस्ता खालका मुद्दाहरूलाई नेपाल सरकारले अन्तर्राष्ट्रियकरण गरेर भारतलाई न्यायालयको अगाडि घुँडा टेकाउनुपर्छ र हाम्रो भएको नेपाली भूमिलाई यथावत कायम गर्नुपर्छ भन्ने उनीहरूको माग रहेको छ। भारतले 2016 सालमा, 2045 सालमा, 2072 सालमा 3-4 पटक नाकाबन्दी गरिसकेको छ र यस्ता खालका भारतका हरकतहरू।